केही वर्ष अघि टिकटकबाट उदाएका जुम्ल्याहा दिदीबहिनी हुन् प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडा। प्रिज्मा हास्य कलाकार सागर लम्साल बलेसँग कुनै बेला प्रेममा रहेको कुरा विभिन्न सञ्चार माध्यममा आइरहन्थ्यो। कुनै बेला प्रिज्माको प्रेम स्वीकार्न सागरलाई सकस थियो। सागर र प्रिज्मा खतिवडा प्रेममा रहेको कुरादेखि ब्रेकअपका समाचार हेडलाइनहरू अहिले पनि समाचार माध्यममा प्रशस्तै पाइन्छन्। यी दुई दिदीबहिनी प्रिज्मा र प्रिन्सी सर्ट भिडियो रिल्सबाट चर्चामा आएका हुन् भने सागर पहिल्यैदेखि नै हास्य टेली श्रृङ्खला भद्रगोल सकिगोनी हुँदै म्युजिक भिडियोमा मोडलिङ गरिरहेका एक अनुभवी कलाकार हुन्। प्रिज्मा र सागरको प्रेमको मिलनदेखि ब्रेकअपसम्मका हल्ला छताछुल्ल हुने गर्थे। पछिल्लो समय फेरि यी दिदीबहिनी सागरकै कारण चर्चा र विवादमा आएका छन्। के हो प्रिज्मा, प्रिन्सी र सागरको विवादको जरा? केही दिन अगाडि एउटा हास्य व्यङ्ग्य सम्बन्धी सो कमेडी दरबारमा अतिथिको रूपमा पुगेका थिए सागर लम्साल बले। सागरले न त त्यो कमेडी दरबारमा आफ्नो व्यङ्ग्य गरेका हुन्, न त सागरले सञ्चालन गरेको कमेडी दरबार नै हो। कमेडी दरबारको 26औं एपिसोडमा बलेको भूमिका निभाएका कलाकार सुन्दर खनालले सागर लम्साललाई व्यङ्ग्य गर्दै उनलाई टिकटकर नफाप्ने बताएका थिए। त्यसपछि रजतपट नामक टेलिभिजन कार्यक्रम, जसलाई सञ्चारकर्मी प्रकाश सुवेदीले सञ्चालन गर्छन्, सो कार्यक्रममा प्रिज्मा र प्रिन्सीलाई अतिथिका रूपमा बोलाइएको थियो। कार्यक्रममा सागर लम्सालको तस्बिर देखाउँदै प्रकाश सुवेदीले उहाँलाई चिन्नुहुन्छ भनेर सोद्धा प्रिन्सीले हामीले चिन्न चाहेनौँ भनेर जवाब दिइन्। त्यसपछि प्रिज्मालाई लक्षित गर्दै सोधिएको प्रश्नमा उनले भनिन्,
आफ्नो सस्तो प्रचारको लागि चाहिँ कोही छोरी मान्छेको इज्जतको धजिया उड्ने कामहरू गर्नेमा चिन्छु म है। अब उहाँले अब यो सबै मैले भनिरहँदाखेरि यो के प्रुफ छ भन्नुभयो भने पनि उहाँ आफैलाई पनि थाहा छ मसँग हरेक कुराको प्रुफ छ भनेर। उहाँले कुनै बेला खण्डन गर्न आउनुभयो भने पनि म सबै कुरा देखाउन पनि सक्छु।
के सुझाव के छ तपाईँलाई?
त्यही अब यस्तो उहाँलाई सुझाव चाहिँ अब जिन्दगीमा सबैजना अगाडि बढ्नुपर्छ। अब सधैँभरि यो कुरालाई कोट्याएर सधैँ कुरा यो कुरालाई प्रोत्साहन दिएर चाहिँ आफ्नो जिन्दगी, मेरो जिन्दगी त अब नराम्रो भइरहेछ, साथसाथै उहाँको जिन्दगी प्लस उहाँको त अब बिहे भइसक्यो, उहाँको वाइफलाई पनि यो कुराले अफेक्ट गर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ। म उहाँलाई चाहिँ त्यही नै सुझाव दिन चाहेँ।
प्रिज्माले सागरले आफूलाई पटक पटक मानसिक तनाव दिएको र म्युजिक भिडियोहरूमा आफूहरूलाई काम नदिन भन्दै कलाकारहरूमाथि दबाव सिर्जना गर्ने गरेको आरोप लगाएकी छन्। साथै सागरले आफ्नो नाममा चलिरहेको सागर लम्साल फ्यान क्लब मार्फत आफ्ना व्यक्तिगत फोटो र भिडियोहरूको दुरुपयोग गरेको आरोप पनि लगाएकी छन्। उक्त फ्यान क्लब सागरले स्वयं सञ्चालन गर्ने गरेको प्रिज्माको दाबी छ। टेलिभिजन सोदेखि सामाजिक सञ्जालमा चरित्र हत्या गर्न थालेपछि प्रहरीमा उजुरी दिएको बताएकी छन्। सागर लम्साल, प्रिज्मा र प्रिन्सी बीचको विवादले नेपाली मनोरञ्जन क्षेत्रको चासोलाई झनै बढाएको छ।